नमस्कार, म अर्जुन गेवाली। अमेरिकाको सत्ता पलटपछि युएसएआईडीको अनुदान रोकिएपछिको यहाँको फन्डिङ मिडिया, पत्रकार र बुद्धिजीवीहरूको विषयमा मात्रै होइन, नेपालको राजदरबार हत्याकाण्ड जो 2058 जेठ 19मा दुईटा नेपाली सेनाको घेराभित्र अमेरिकी डिप स्टेट मिसनरीले गराएको थियो, त्यसमा भारतीय इन्टेलिजेन्स एजेन्सी रलाई पनि सहभागी गराएर जो 2001 को जुनमा भएको हत्याकाण्ड, यस विषयमा अमेरिकन डिप स्टेटको धेरै पुरानो योजना र प्लान थियो भन्ने कुरा अहिले आएर उनीहरूले आफै यो रिपोर्ट सार्वजनिक गरे, अमेरिकनहरूले आफै सार्वजनिक गरे। जस्तो युएसएआईडीको लगानीमा नेपालमा चलेका पत्रकार, जर्ज सोरोसको लगानीमा चलेका पत्रकारहरू र मिडियाहरू कुन कुन हुन् भन्ने जसरी सार्वजनिक गरे, त्यसै गरी उनीहरूले दरबार हत्याकाण्डको विषयमा पनि सार्वजनिक गरे। विशेष गरेर दरबार हत्याकाण्डको विषयमा जस्तो 2018 सालमा राजा महेन्द्रमाथिको जनकपुरमा भएको बम प्रहार, त्यसको नेतृत्व जवाहरलाल नेहरूको सहयोगमा सुवर्ण शमशेरले गरेका थिए र दुर्गानन्द झाले राजा महेन्द्रको हत्या गर्ने किसिमले बम प्रहार गरेका थिए। अब त्यो 17 सालको प्रधान सेनापतिभन्दा आधिकारिक अर्को हुँदैन, त्यो नीरज शमशेर जबरालले नै सार्वजनिक गर्नुभएको छ। जस्तो 28 सालमा राजा महेन्द्रको रहस्यमय हत्या, यसलाई मृत्यु भने पनि यो हत्या नै हो भन्ने कुरा, त्यसमा इन्डियनहरूको जस्तो इन्डियन डाक्टर आइसकेपछि त्यो हत्या भएको आशंका, जस्तो महेन्द्रको डायरी भन्ने अब युवराज गौतमले पनि त्यसलाई चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यो एउटा आशंका थियो। र राजा वीरेन्द्रको राज्याभिषेकमा विशेष गरेर चिनियाहरूको अनुरोधमा जो सिआइएले मुस्ताङमा अखाडा बनाएको थियो खम्पा विद्रोहीहरूको, त्यो खम्पा विद्रोहीहरूलाई राजा वीरेन्द्रले सफाया गरिदिनु भयो, त्यसलाई नियन्त्रण गरिदिनु भयो। त्यसपछि खम्पा विद्रोहीहरूलाई राजा वीरेन्द्रले किनारा लगाइदिएपछि यो आक्रोश अमेरिकनहरूमा देखिन्छ, हैन, यो आक्रोश अमेरिकनहरूमा देखिन्छ। र त्यसपछि उनीहरूले महेन्द्रपछि राजा बनेका युवा राजा त त्यति बेलाका युवा राजा वीरेन्द्रमाथि पनि उनीहरूले टार्गेट गरे। टार्गेट गर्ने क्रममा जस्तो 32 सालमा उनीहरूले विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार गरे, त्यो नेपाली कङ्ग्रेसले गर्यो। अब भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बम प्रहार गर्नेहरूप्रति बीपी कोइरालाले बचाउ गरेका छन्, उनले कुनै क्षति भएको छैन भनेका छन्, तर प्रदीप गिरीले त्यहाँ 32 जनाको मृत्यु भएको भनेर उहाँले लेख्नुभएको छ। त्यो तपाईँले इभिडेन्ससहित बीपी बाइबल कङ्ग्रेसमा पनि हेर्न सक्नुहुन्छ। त्यसलाई भारतीय कोणबाट हेरिएको थियो। जस्तो 2034 सालमा फेरि वीरेन्द्रको हत्या प्रयत्न, त्यो चिनिया प्रोफेसर वाङचुङले, चिनिया उपप्राध्यापक वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तक उहाँको प्रकाशित छ र त्यसको नेपाली अनुवाद नेपाल चीन अध्ययन केन्द्रले गरेको थियो। त्यसको पेज नम्बर 29मा सन् 1974 लगभग नेपालको त्यो सम्भवतः त्यो 32 सालको विराटनगर आक्रमणको त्यो पेरिफेरीमा रकै डिजाइनमा राजा वीरेन्द्रको हत्या गर्न खोजिएको कुरा त्यो पुस्तकमा पनि उल्लेख छ। त्यसले अब हामीले यसरी हेर्दा ऐतिहासिक घटनाक्रम र इभिडेन्सका आधारमा हेर्नुपर्ने हुन्छ। अब यहाँका जस्तो मण्डलीहरूले भन्छन् नि, यहाँका मण्डली र सेनाहरूले त अब दिपेन्द्रले मारेको भन्छन्, जस्तो अब माओवादीहरूले अधिराजकुमार ज्ञानेन्द्रमाथि दोषारोपण गर्छन्, तर सबैले के भन्दा त्यो सेनाभित्रको घुसपेटलाई बचाउँछन्। तर यो अहिले ट्रम्प सत्तामा आइसकेपछि ट्रम्पको कन्फ्रन्टेसन अमेरिकाको डिप स्टेट र सिआइएसँग छ, होइन? किन डिप स्टेट र सिआइए एक अर्कामा अन्तर सम्बन्धित छन् र त्यो डिप स्टेट र सिआइएको अन्तर सम्बन्धसँग ट्रम्पको आफ्नो असहमति छ। पछिल्लो चरणमा त्यो असहमतिका क्रममा उनीहरूले संसारभरि लगाएको लगानी, अनुदान, अब उनीहरूको मिसनरी प्रोजेक्टहरू माथि ट्रम्पले एक्सन लिएका छन्। त्यसमध्ये पहिलो युएसएआईडी पर्यो। यसै सन्दर्भमा एउटा रिपोर्ट अहिले भर्खरै सार्वजनिक भयो। यो विभिन्न सञ्जालहरूमा पनि हामीले देख्न पाइन्छ र यही भिडियोको थम्बनेलमा तपाईँहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। त्यो कस्तो रिपोर्ट सार्वजनिक, यो सिआइएको रिपोर्ट, यो सिआइएको रिपोर्ट हेर्दाखेरि अमेरिकनहरू र इन्डियनहरू नेपालको दरबार हत्याकाण्डमा उनीहरू जोइन्ट थिए। जस्तो मैले योभन्दा अगाडि भनेको थिएँ त मलाई 2020मा जुन रिपोर्ट यो मलाई टङ्क ढकालजीले दिनुभएको थियो 2020को सिआइएको रिपोर्ट, त्यो रिपोर्ट र यो रिपोर्टमा मेल खान्छ। जस्तो यो रिपोर्टमा अब के छ भने सिआइएको सन् 1983 विक्रम सम्वत 2041 सालको रिपोर्ट अहिले सार्वजनिक भएको छ र जसमा लेखिएको छ परिवारमा हृदयघातको इतिहास र राजाको मोटोपन तथा अत्याधिक मद्यपान गर्ने प्रवृत्तिले। अब 41 सालमा राजा वीरेन्द्र के भन्दा 37 वर्षको हुनुहुन्थ्यो, उहाँ 2004 सालको 2002 साल पौष 14 गतेको, त्यसले 2002 साल पौष 14 गतेको उसले अब यहाँ 37 वर्ष भन्यो, त्यो चाहिँ मेल खाँदैन, त्योभन्दा अगाडिको रिपोर्ट होला, किनभने त्यति बेला 39 वर्ष हुन्छ उहाँको। 2002 साल पौष 14लाई हेर्ने हो भने यो 41 सालको रिपोर्टलाई हेर्ने हो भने 39 भन्नुपर्ने हुन्छ, तर यहाँ 37 वर्षीय भनिएको छ। 37 वर्षीय राजा वीरेन्द्रको अकाल मृत्यु हुन सक्ने जोखिम बढाउँछ। उनका बुबा हजुरबुबाको पनि 50को दशकमा नै हृदयघातका कारण मृत्यु भएको थियो। यहाँ 50को दशकमा नै हृदयघातको कारण वीरेन्द्रका बुबा र हजुरबुबाको मृत्यु भएको भनेर यो सिआइएको रिपोर्टमा छ। अब राजा त्रिभुवनको विषयमा त हामीले भन्न सक्ने कुरा भएन हैन, तर राजा महेन्द्रको हत्या नै हो। तर यसमा यो सिआइएको रिपोर्टले के गरेको छ भन्दा उहाँको हृदयघातका कारण मृत्यु भएको भनेर राजा महेन्द्रको भएको हत्या षड्यन्त्रलाई यो रिपोर्टले बचाव गरेको छ। र त्यो रिपोर्टमा अगाडि लेखिएको छ, हामी विश्वास गर्दछौँ कि राजा वीरेन्द्रको सत्तामा मृत्यु भए पनि उत्तराधिकारीको कुनै ठुलो समस्या आउँदैन। यद्यपि 12 वर्षीय युवराज दिपेन्द्र नाबालक छन् हैन। त्यति बेला अब यहाँ 41 सालमा 12 वर्ष भन्यो, 12 वर्ष होइन 28 साल भनेपछि त्यति बेला दिपेन्द्र 13 वर्षको हुनुपर्छ। र राजा वीरेन्द्रका कान्छाभाइ धीरेन्द्र र अधिराज कुमार ज्ञानेन्द्र र रानी ऐश्वर्याले सम्भवतः प्रारम्भमा संयुक्त रूपमा शासन गर्नेछन्। हाम्रो दृष्टिकोणमा यद्यपि यी कठोरतावादीहरू सुधार प्रक्रियालाई निश्चित रूपमा रोक्नेछन् र राजकीय सत्तालाई पुनः स्थापित गर्नेछन्, जसले परम्परावादी र उदारवादी बीच अन्ततः अस्थिर सङ्घर्ष निम्त्याउन सक्छ। भनेपछि उदारवादी डिप स्टेटसँग यसले सङ्घर्ष चाहिँ निम्त्याउन सक्छ भनेर उनीहरूको पहिलेदेखिको प्रिप्लान थियो भन्ने कुरा यो 41 साल सन् 1983, अब अहिले सन् 2024 भयो, यति बेला 2081, अहिले 81 छ, अब 82 चल्दैछ वैशाखबाट, भनेपछि यो 41 सालको रिपोर्ट। र यो रिपोर्टमा अगाडि के लेखिएको छ भने यदि अधिकारको विषय दरबारभित्रको शक्ति सङ्घर्षमा परिणत भयो भने ज्ञानेन्द्रले सेना तथा आफ्नो रूढिवादी सौतेनी आमा रानी रत्नको समर्थनमा सत्ता हत्याउन सक्ने सम्भावना छ र ज्ञानेन्द्रले सन् 1950को दशकमा थोरै समयका लागि राजा बनेका थिए, त्यसैले उनले आफूलाई राजा बन्न योग्य ठान्न सक्छन् र अमेरिकी दूतावासको रिपोर्ट अनुसार दरबारमा उनको महत्त्वपूर्ण भूमिका हुनेछ। यदि उनले सत्ता हात पार्न सके भने राजाको भूमिकामा नरहने सम्भावना छ। भनेपछि 41 सालको यो रिपोर्ट हैन, 41 सालको यो रिपोर्ट भनेपछि यो कसरी तयार गरिएको रहेछ भने यसले के देखिन्छ भने दरबार हत्याकाण्डको समयमा जस्तो कोमलको छातीमा गोली त लागेको छ, तर यो राजा ज्ञानेन्द्रलाई पनि योजनाबद्ध रूपमा उनीहरूको पुरानो प्रिप्लान अनुसार उनीहरूले छोडेका रहेछन् हैन, उनीहरूले छोडेका रहेछन्। किनभने जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व जस्तो अमेरिकन सेना नेपालमा आएको छ लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा, त्यसको समाचार 20 गते गोरखापत्रमा छापिएको छ र त्यत्रो दरबार हत्याकाण्ड चाहिँ भएको छ हैन। र एकाएक के मोडिन्छ भने हत्याको आरोप एकातर्फ युवराज दिपेन्द्रलाई लगाइन्छ भने अर्कोतर्फ अधिराज कुमार ज्ञानेन्द्रलाई लगाइन्छ। तर सेनाका एडिसीहरूले के हेरेका थिए, रानीका एडिसीहरूले के हेरेका थिए, राजाका एडिसीहरूले के हेरेका थिए, युवराज धीराजका एडिसीहरूले के हेरेका थिए। ल तपाईँको जस्तो अहिलेका सेनाका जनरलहरूले एउटा प्रतिक्रिया के दिने गर्छन् भने यो म विशेष त किनभने सेनाको संलग्नता र सेना नबिकिकन यो घटना हुनै सक्दैन हैन। त्यसैले मूल लडाइँ हामीले जहिले पनि पटक पटक भनेका छौँ, यो डिप स्टेटसँगको लडाइँ हो, राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, होइन। त्यसैले यहाँ जो राजतन्त्र र गणतन्त्रको निरपेक्ष बहस चलाउँछन् यिनीहरू एउटै मिसनका हुन्। जस्तो यहाँका तपाईँले कुनै पनि राजावादीहरूले भन्नुभयो भने उनीहरूलाई तपाईँले सोध्नुभयो भने होइन त्यो त दिपेन्द्रले मारेका हुन्, उनीहरूले एकदम सहज रूपमा भनिदिन्छन् है। र यता तपाईँले उग्र वामपन्थीहरूलाई तपाईँले सोध्नुभयो भने त्यो ज्ञानेन्द्रको परिवार किन बाँच्यो त, उनी मात्र किन बाँचे भने उनीहरूले यता लगाउँछन्। तर दुइटै के भन्दा त्यो सेनाको डिप स्टेटसँग जोडिएका छन् भन्ने कुरा यो सन् 1983 विक्रम सम्वत 2041 सालको यो रिपोर्ट जो सिआइएको यो रिपोर्ट छ, यो रिपोर्टले पनि देखाउँछ। र 41 सालको यो सिआइएको रिपोर्टमा ज्ञानेन्द्र राजा भए भने राजतन्त्र समाप्त हुन्छ भन्ने कुरा उनीहरूलाई कसरी जानकारी भयो त भने उनीहरू प्रिप्लान थिए। त्यसकारण उनीहरूले राजा अधिराज कुमार ज्ञानेन्द्र र युवराज पारसलाई पहिल्यैदेखि बदनाम गरेका थिए। त पहिल्यैदेखि बदनाम गर्दै उनीहरूले जुन रूपमा आएका थिए, यो सबै घटनाक्रम के भन्दा प्रिप्लान देखिन्छ। यो अहिले आएको रिपोर्ट जो सन् 1983 को सिआइएको रिपोर्ट सार्वजनिक भयो, यो प्रिप्लान देखिन्छ। जस्तो दरबार हत्याकाण्डको समयमा जस्तो कार्टर सेन्टरसँग जोडिएका दरबारका तत्कालीन सैनिक सचिव विवेक शाह अब अहिले त सिङ्गापुरदेखि अहिले अमेरिकामै छन्, त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जवरादेखि लिएर यो सबै हामीले नेटवर्कलाई हेर्ने हो भने, होइन, हेर्ने हो भने यो धेरै लामो, जस्तो शक्ति केन्द्रले के गर्छ भन्दा धेरै लामो योजना बनाउँछ। अनि जस्तो त्यहाँ विवाह गराउनेदेखि त्यहाँ सम्बन्ध विस्तार गर्नेहरूदेखि, जस्तो अब युवराज दिपेन्द्रलाई अहिलेको पशुपति शमशेर राणा जो मोहन शमशेरका नाति पनि हुन्, 7 साल राणा शासनको अन्तिम प्रधानमन्त्री मोहन शमशेरका नाति विजय शमशेरका छोरा हुने, उनलाई नाति जर्नल पनि भन्ने गर्छन्। उनकी छोरी देवयानी राणा यस मिसनमा जोडिएन्, जस्तो दिपेन्द्रकी प्रेमिका भनेर अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही हो। त्यो बिचरा अब झापातिरबाट यसो के भन्दा शक्ति केन्द्रको द्वन्द्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएका बिचरा ती राजेन्द्र लिङ्गदेनलाई यो विषयमा के थाहा छ र उनले यो विषय त्यहाँ क्रस गर्न खोजे, उठाउन खोज्यो भने उनलाई नै फ्याँकिदिन्छन्, होइन। अब यो तपाईँको गिरोह जो छ, होइन, मूल लडाइँ डिप स्टेटसँग हो। अनि त्यसैले यहाँ जस्तो राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, होइन। भनिसकेपछि यो धेरै लामो प्लान थियो, अमेरिकन र इन्डियनहरूको धेरै लामो प्लान थियो। जस्तो अब यहाँ दुईटा कुरा छ, यसमा दुईटा कुरा तपाईँले हेर्नुपर्छ। जस्तो 46 सालमा भुटानी मोडलको राजतन्त्रको प्रस्ताव ल्याए, त्यति बेलाको एकातर्फ 46 सालको आन्दोलनमा नाकाबन्दी लगायो भारतले, 18 महिना मरिचमानजी प्रधानमन्त्री हुनुहुन्थ्यो भने अर्कोतर्फ भारतीय विदेश सचिव एसके सिंह सुरक्षा र परराष्ट्र भारतलाई दिने हो भने हामीले पञ्चायत जोगाइदिन्छौँ र आन्दोलनलाई तुहाइदिन्छौँ भनेर प्रस्ताव ल्याए। त्यो प्रस्ताव मैले बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा नेपालीमा पनि अनुवाद गरेको छ, अङ्ग्रेजी डकुमेन्टमा पनि जस्ताको तस्तै छ। त्यो मलाई मरिचमानजीले दिनुभएको थियो। त्यो अस्वीकार गरेर राजाले मल्टिपार्टी सिस्टम दिनुभयो, राजा वीरेन्द्रले। त्यसैले भारतलाई नेपाल सिक्किम या भुटान बनाउन नपाएको आक्रोश राजा रहँदासम्म र अमेरिकनहरूलाई धर्मनिरपेक्षता स्थापित गर्न नपाएको युरो अमेरिकनहरूलाई त्यो आक्रोश र अमेरिकनहरूलाई राजा वीरेन्द्रले खम्पा विद्रोहीहरूलाई किनारा लगाइदिएको त्यो आक्रोश, यो दुईटाका बिचमा र सिआइएको जोइन्ट उनीहरूले अपरेसन गरे भनौँ 58 जेठ 19 को दरबार हत्याकाण्ड। जस्तो 2020 को रिपोर्ट मलाई जो टङ्क ढकालजीले दिनुभएको थियो त्यसमा के थियो भने जस्तो 46 सालमा उनीहरूले चैत 24 को जो राष्ट्रिय जनआन्दोलन संयोजन समिति भन्छन् त्यसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरेका थिए। त्यसलाई चर्काएर उनीहरूले त्यति बेलै गणतन्त्रमा लैजान खोजेका थिए। किनभने पहिलो त उनीहरूले तत्कालीन मालेको बैठकमै माधव नेपाल मार्फत प्रस्ताव ल्याए, सलिम मिया अन्सारी मार्फत माधव नेपाल मार्फत भारतले हतियार दिन्छ, गणतन्त्रको लागि सङ्घर्ष गरौँ भनेर त्यहाँनिर प्रस्ताव ल्याए। यो कुरा राधाकृष्ण मैनालीले जो सार्वजनिक गरिदिनु भयो नलेखिएको इतिहास भन्ने कुरामा। अब मदन भण्डारी, सीपी मैनालीहरूले त्यो कुरा अस्वीकार गरिसकेपछि उनीहरूले दोस्रो चरणमा 46 साल चैत 24 को जो मुभमेन्ट थियो त्यसलाई उनीहरूले चर्काएर लैजानु खोजे र त्यसलाई उनीहरूले के भन्दा राजतन्त्र फाल्ने मिसनसम्म उनीहरूले लैजान खोजे र त्यो कुरालाई बुझेर 26 गते नै राजा वीरेन्द्रले ट्याकल गरिदिनु भयो, होइन, ट्याकल गरिदिनु भयो। त्यो भइसक्यो। त्यति बेला अब इन्डियनहरू कहाँ गयो भन्दा त्यति बेला जस्तो प्रधान सेनापति हुनुहुन्थ्यो सच्ची शमशेर जबरा, उहाँहरूले सेनाले अडान लियो। अब राजा हाम्रो परमाधिपति हो, त्यसकारण राजाका विषयमा र यो हाम्रो पनि सरकारसँग जोडिएको हुनाले केही निश्चित मापदण्डहरू छन् भनेर त्यति बेलाको अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईदेखि धेरै नेतृत्वसँग सेनाले आफ्नो एउटा अडान जारी गरिसकेपछि सिआइए कहाँ गयो भन्दा सेना र राजाको बिचमा कसरी कन्फ्रन्टेसन ल्याउने त्यहाँनिर गयो। किनभने पार्टीहरू सबै लाग्दा पनि भएन, जस्तो इन्डियनहरूमा पनि त्यो रह्यो। किनभने जस्तो सिक्किममा इन्डियनहरूले जुन मोडालिटी अपनाए, काश्मीरमा जुन मोडालिटी अपनाए, अर्थात् भारतका 555 रजौटाहरूमा उनीहरूले जुन किसिमको मोडालिटी अपनाएका थिए उनीहरूको त्यो मोडालिटीले नेपालमा काम गरेन। त्यसले गर्दा नेपालमा सेना र राजाको बिचमा फाटो नपारिकन नेपालमा राजतन्त्र फाल्न सकिँदैन भन्ने निष्कर्ष साथ उनीहरू सेनामा प्रवेश गरे है। यो जब 46 सालमा सेनाले अडान लियो त्यसपछि उनीहरू सेनामा टार्गेट गरेर त्यो किसिमले उनीहरूले फिट गर्दै गए। जस्तो गणतन्त्र 62-63 पछि यदि प्रदीप प्रताप मल्ल प्रधान सेनापति भएको भए गणतन्त्र आउँदैन थियो। प्रदीप प्रताप मल्ललाई योजनाबद्ध रूपमा अदालतमा विवादमा ल्याएर मुद्दा हालियो र जब रुक्माङ्गद कटवालले प्रधान सेनापतिको पदभार ग्रहण गरे त्यसपछि बल्ल प्रदीप प्रताप मल्लको फैसला गरियो अदालतबाट। त्यसरी अदालत र सेना दुइटै अमेरिकन डिप स्टेटले मिलाएको थियो हैन। त्यसैले मैले जहिले पनि भन्ने गर्छु गणतन्त्र सेना ल्याएको हो अनि यस कारण हो भन्ने गरेको है। र यो अरू बाहिर देखिने भनेका त एउटा सेकेन्डरी पात्र हुन्, अधिकारको विषयमा तलमाथि होला होइन। गणतन्त्र राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरेपछि सेना ल्याएको। त्यसैले अहिले यो तपाईँले अभियन्ताका रूपमा जति पनि बोल्ने गर्छन् नि, जस्तो एक दुईजना पात्रहरूलाई यहाँ ठुला मिडियाहरूले धेरै नियन्त्रित विचार सम्प्रेषण गरेको हुनाले अब अहिलेको डिजिटलाइज संसारमा युट्युब च्यानलमा स्थापित गर्नलाई मैले आफूले पनि भूमिका निभाएँ। अब ती के भन्दा भित्र चाहिँ अत्यन्त कालो काङ्ग्रेस मानसिकता बोकेका, तर अब पत्रकारितामा ठिकै होला पश्चिमको मान्छे भन्नु, तर त्यो अहिले सबै गुप्तचरहरूको सूचना फाल्ने चाहिँ ऊ भएको छ। जस्तो त्यहाँ आउँछन् नि ट्रम्प, मोदी र सी जिनपिङ एक ठाउँमा आए, आज पनि राजा आउँछन्, राजा र प्रचण्डबीच भेट भए, फलानु होटलमा भेट भए, यस खालका उटपट्याङ र हावादारी जो मिसनरीका मान्छेहरू छन् यी सबै के हुन् भन्दा त्यही डिप स्टेट मिसनरीका मान्छेहरू हुन् होइन। हामीले चाहिँ नि तपाईँको चाहिँ यो किसिमले बुझ्नुपर्ने हुन्छ। र यो अब अहिले आएको 2041 सालको सन् 1983 विक्रम सम्वत 2041 सालको यो जुन सिआइएको यो रिपोर्ट हो, यो रिपोर्टले प्रष्ट रूपमा के थियो भन्दा लामो समयदेखि योजना थियो। अब यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने विवेक शाहसँग यसको जवाब छ, केशरबहादुर भण्डारीसँग यसको जवाब छ र दिपेन्द्रलाई हत्यारा साबित गरेर दरबार हत्याकाण्डको रक्षा गर्न आइरहेका अहिलेका राजावादीहरू, चाहे ती राजेन्द्र लिङ्गदेन हुन्, रविन्द्र मिश्र हुन्, अथवा अहिलेका पशुपति शमशेर राणा हुन्, अथवा केशरबहादुर विष्टहरू हुन्, या दुर्गा प्रसाईहरू हुन्, या अहिलेका अभियन्ताका नाममा देखिनेहरूसँग यस बारेमा के छ तपाईँहरूको धारणा होइन? यस विषयमा तपाईँहरूको धारणा के छ? अब यो त के भन्दा सार्वजनिक रूपमा आइसकेको विषय हो है। त्यसैले यिनीहरू यो विषयमा बोल्दैनन्, एउटा यो बुझिरहनुहोस्, यिनीहरू यो विषयमा बोल्दैनन्। यो विषयमा किन बोल्दैनन् भन्दा यिनीहरू सबैको केन्द्र फेरि के हो भन्दा त्यही अमेरिकनहरूको तपाईँको के भन्दा डिप स्टेट मिसनरी यिनीहरू सबैको केन्द्र हो, त्यो सेनासँग जोइन्ट रूपमा जोडिएको छ। जस्तो यस विषयमा तपाईँको झन् जीवराम भण्डारीहरूले बोल्न सक्छन्, युवराज गौतमहरू बोल्न सक्छन्, युवराज घिमिरे बोल्न सक्छन् होइन। यो विषयमा उहाँहरूको बोल्न सक्ने छ।
उनीहरू बोल्न सक्दैनन्। उनीहरू किन बोल्न सक्दैनन् भन्दा उनीहरूको राष्ट्रवाद र राजतन्त्र आवरण मात्र हो, हैन। त्यो राष्ट्रवाद र राजतन्त्र उनीहरूको एउटा तपाईँको बाहिर देखाउने मुकुण्डो हो। उनीहरू वास्तविक त्यो सेन्टरका विषयमा यिनीहरू चाहिँ बोल्दैनन्। यसले के देखिन्छ भने यो रिपोर्टले, यो सन् 1983 विक्रम सम्वत 41 सालको जो अहिले सार्वजनिक भयो सिआइएको रिपोर्ट, यसले यो पूर्व प्लान नै थियो, पूर्व प्लान थियो, पूर्व योजना थियो। र अब त्यो पूर्व योजना अनुसार दिपेन्द्रका मुकुण्डोहरू पनि बनाइए, अथवा कुन ठाउँमा बनाइए, कतिपयले सिङ्गापुरमा बनाइएको भन्छन्, कतिपयले काश्मीरमा बनाइएको भन्छन्, कतिपयले लन्डनमा बनाइएको भन्ने कुरा पनि छ, होइन। दिपेन्द्रका प्रायोजित मुकुण्डोहरू बनाइए र त्यहाँ जताततै दिपेन्द्र देखाइए। र अब अमेरिकन सेना दरबार हत्याकाण्डभन्दा अर्को दिन आएको कुरा त 20 गतेको गोर्खापत्रमा छ। र अमेरिकी लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा आएको त्यो सेना दरबार हत्याकाण्डको पूर्व सन्ध्यामा आएको थियो। त्यो के भन्दा नेपालको सेनाको संलग्नता बिना उनीहरू कसरी आयो, त्यो जोइन्ट नभइकन उनीहरू कसरी आयो। त्यसकारण हामीले होइन नेपालको अहिलेको यो रिपोर्ट सँगसँगै अहिलेको राजनीतिक परिदृश्यलाई हेर्दा, अहिलेको राजनीतिक परिदृश्यलाई हामीले हेर्ने हो भने प्रश्न गणतन्त्र र राजतन्त्रको होइन। त्यो जस्तो यो विषयमा त कमल थापाजी बोल्नुहुन्न नि, राजाले अस्वीकार गरेको बेबी किङको विषयमा त कमल थापाजी बोल्नुहुन्न। उहाँ त के भन्नुहुन्छ भने अब यो राजतन्त्रको एजेन्डा भनेकै मैले बचाएको भन्नुहुन्छ। राजतन्त्र र गणतन्त्रको निरपेक्ष बहस उहाँहरूले चलाउनु, त्यसकारण यो ठ्याक्कै एउटै हो। जस्तो रविन्द्र मिश्र, कमल थापा, बाबुराम मोडल होइन, यो अहिलेको तपाईँको के भन्दा पशुपति शमशेर, यो राप्रपा मोडल यो एउटै हो। किनभने त्यो बिचरा लिङ्गदेनलाई हामीले किन टिप्पणी गर्ने, उनी फर्स्ट म्यान अहिले देख्दा पार्टीको अध्यक्ष देखिए पनि नीतिगत रूपमा उनी यत्रो दखल राख्न सक्ने व्यक्ति होइनन्, होइन, होइनन्। त्यसले माओ त्सेतुङले भने जस्तै एट्र्याक्ट टु the headquarter, अनि जस्तो चाणक्यले भन्नुभयो हेडक्वार्टरमा बम पर्छ, त्यसरी लडाइँ के हो भन्दा केन्द्रमा नै लडाइँ हो, तलको लडाइँ होइन, होइन। त्यसैले अहिले विशेष त ट्रम्पको आगमनपछि ट्रम्प र डिप स्टेट बिचको अन्तरसङ्घर्ष, ट्रम्प डिप स्टेट र सिआई बिचको स्वयं अमेरिकाभित्रको अन्तरसङ्घर्ष र त्यसको प्रभाव जो विश्वव्यापी रूपमा पर्यो, त्यसमा पनि नेपाल अझ बढी प्रभावित भयो। नेपाल किन अझ बढी प्रभावित भयो भने जसरी डिप स्टेटले रुसको विरुद्ध युक्रेनलाई केन्द्रभूमि बनाएको थियो, चीनको विरुद्ध उसले नेपाललाई केन्द्रभूमि बनाएको थियो। जस्तो अब 21 मिलियन डलर युएसएड आइडीको भारतमा लगानी रहेछ भने नेपालमा 29 मिलियन डलर भनेपछि त भारतको भन्दा नेपालमा 8 मिलियन डलर बढी अमेरिकनहरूले लगानी जो लगाएका रहेछन्। एउटा यो त एउटा युएसएड आइडीको मात्रै भयो, अब अन्य प्रोजेक्टहरूको त कति छ त्यो त हिसाब किताब अझ हुन बाँकी छ। जस्तो जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको कति छ, ओमिद्यारको कति छ, होइन, जस्तो अन्य युरोपियन एनजिओ आइएनजिओहरूको कति छ। तर संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारतमा भन्दा, होइन, नेपालभन्दा 22 गुणा ठुलो भारतमा भन्दा नेपालमा उनीहरूले चाहिँ बढी लगानी लगाएका रहेछन्, होइन। जस्तो नेपालपछि तेस्रोमा उनीहरूको चाहिँ बङ्गलादेश पर्छ, होइन। जस्तो अफगानिस्तानमा उनीहरूले किन रुस केन्द्रित गरेको भएर अफगानिस्तानमा लाग्यो, युएसएडको सबभन्दा धेरै लगानी अफगानिस्तान, त्यसपछि नेपाल। अब अफगानिस्तान पछि नेपाल किन पर्यो भन्दा उनीहरूको अफगानिस्तान रुसलाई केन्द्रित गरेर युएसएड आइडीले लगानी लगाएर, नेपाललाई चीनलाई केन्द्रित गरेर युएसएड आइडीले लगानी लगाएर दरबार हत्याकाण्ड पनि, होइन, त्यही मोडालिटीको, होइन, नेपाललाई सैन्य बेस क्याम्प बनाएर जसरी अफगानिस्तानलाई केन्द्र बनाएर उनीहरूले रुसलाई केन्द्रित गरे अथवा युक्रेनलाई केन्द्र बनाएर रुसलाई केन्द्रित गरे, त्यस्तै गरी उनीहरूले नेपाललाई केन्द्र बनाएर चीनलाई केन्द्रित गर्ने उद्देश्यले यसरी यो दरबार हत्याकाण्ड गराइएको हो भन्ने कुरा सन् 1983 को यो रिपोर्टले पनि सार्वजनिक गर्छ। त्यसैले यस घटनाबाट नेपालको सेना बच्न सक्दैन, किनभने दिपेन्द्रलाई देखाएर अथवा माओवादी उग्र वामपन्थी भड्कावलाई चलाएर ज्ञानेन्द्रलाई देखाएर, होइन, अब दरबारको परिवारभित्र को के छन्, कहाँ संलग्न छन्, त्यसको अन्तर्राष्ट्रिय छानबिन गर्नुपर्छ। त्यो चीन र रुसलाई सहभागी गराएर दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड र महेन्द्रको हत्या या मृत्यु, यो तिनटै विषयहरूमा अन्तर्राष्ट्रिय स्तरको आयोग हैन, उच्च स्तरीय आयोग बनाएर यो छानबिन भोलिका दिनमा पनि गर्नुपर्छ। यसमा को कहाँ संलग्न छ त्यसलाई कटघरामा उभ्याउनुपर्छ। सेनाभित्र को संलग्न छन्, राजनीतिक दलभित्र को संलग्न छन् र दरबारभित्रबाट को संलग्न छ र दरबारको वरिपरिको मेसिनरी को को संलग्न छन्, यिनीहरूलाई इतिहासको कटघरामा उभ्याउनै पर्दछ। किनभने यो तपाईँको के भन्दा एउटा हाम्रो नेपालीमा उखान छ, बुढी मोरी भन्दा पनि काल पल्क्यो भन्ने डर हो हैन। मृत्युको कुरा त होइन, एकजना मृत्युको कुरा मात्रै होइन कि काल पल्क्यो भन्ने कुराको डर हो। त्यसकारण जस्तो यो स्वागत नेपाल मार्गका मान्छेहरूले भन्छन्, यो विगतमा भएको घटनाको किन यहाँ उठाउनु पर्यो भने इतिहासमा यस्ता घटनाहरू फेरि पनि घट्न सक्छन्। जस्तो आज पनि अमेरिकामा जोन एफ केनेडीको हत्याको विषयमा अहिले पनि बहस छ, किनभने अहिले त सिआइएले नै हत्या गरेको कुरा बाहिर आएको छ र अहिले ट्रम्प आइसकेपछि उनले चाहिँ यो हत्याकाण्डको छानबिन हुन सक्ने कुरा उनले चाहिँ अगाडि ल्याएका छन्, किनभने उनको पनि सिआइए र डिप स्टेटसँग कन्फ्रन्टेसन छ। त्यसकारण कोत पर्व, भण्डारखाल पर्व, दरबार हत्याकाण्ड, माओवादी हिंसा, यस प्रकारका इतिहासका घटनाक्रमहरू उहाँहरूले भने जस्तो यो बिर्सने घटनाक्रम होइन हैन। किनभने इतिहास शिक्षा हो भने त्यो शिक्षाबाट वर्तमानले मार्ग लिनुपर्छ हैन। त्यसको निमित्त पनि यो छानबिन हुनुपर्छ र यसमा जो परेको छ अनि सेनाभित्रका षड्यन्त्रकारीहरू, प्रहरीभित्रका षड्यन्त्रकारीहरू अथवा राजनीतिक दलभित्रका षड्यन्त्रकारीहरू, दरबारभित्रका षड्यन्त्रकारीहरू, दरबारको घेरा वरिपरिका षड्यन्त्रकारीहरू, यसको निमित्त एउटा छानबिन समिति राष्ट्रिय स्तरकोले मात्रै हुँदैन, किनभने राष्ट्रिय स्तरको त देखिहाल्नुभयो सभामुख राणा भाटको अध्यक्षतामा भएको हैन। त्यसैले यो अन्तर्राष्ट्रिय स्तरको छानबिन समिति बनाउनुपर्छ भनेर हामी र हाम्रो विचार समूहले यो मुद्दा निरन्तर उठाउनुको कारण पनि यो हो। र हामीले यो अब यो रिपोर्ट पनि अहिले किन सार्वजनिक भयो भन्दा डिप स्टेट र सिआइएसँगको ट्रम्पको अन्तर्विरोधका कारण, जसरी युएसएडको लगानी सार्वजनिक भयो त्यसै किसिमले यो रिपोर्ट पनि उनीहरूले चाहिँ सार्वजनिक गरे, किनभने यो दरबार हत्याकाण्ड त डिप स्टेटसँग जोडिएको छ र ट्रम्पको अन्तरसङ्ग त डिप स्टेटसँग छ। त्यसकारण यो छानबिन हुन पनि सक्छ, अन्तर्राष्ट्रिय स्तरको आयोग बनाएर यो छानबिन हुन पनि सक्छ। र यसमा जो जहाँ चाहे ती परिवारका सदस्यहरू हुन्, चाहे सेनाका जनरलहरू हुन्, सेनाका सेनापतिहरू हुन् अथवा एडिसीहरू हुन्, यी सबै भोलिका दिनमा कारबाहीमा पर्न सक्ने सम्भावना छ। यसकारण हामीले उठाइरहेको कुरा के हो भन्दा हामीले गणतन्त्र र राजतन्त्रको कुरा होइन, डिप स्टेटको कुरा हामीले चाहिँ उठाइरहेको कारण यो हो। अब यसले एउटा के देखायो भने जो भारत थियो, भारतले अमेरिकनहरूको योजना कार्यान्वयनको निमित्त सहयोगीको काम गरिरहेको थियो। भारतको गुप्तचर संस्था रले त्यो एउटा सहयोगी भूमिकामा सिआइएसँग मिलेर काम गरिरहेको थियो भन्ने कुरा नेपालको सन्दर्भमा यो रिपोर्टले पनि देखाउँछ। सायद अब यसले अर्को के देखायो भने जो माओवादी हिंसा मार्फत नेपाली सेनाको सङ्ख्या बढाएर 3 लाख पुर्याउने र नेपाललाई युक्रेन जस्तो सैन्य बेस बनाउने, जस्तो युक्रेनमा पनि सेना ठ्याक्कै एक किसिमले बढाएको थियो, जस्तो 3 लाख बनाएको थियो, युक्रेनमा पनि 3-4 लाख सेना बनाएको थियो। त्यत्रो देशको लागि त्यत्रो सेना त आवश्यक थिएन, तर अमेरिकनहरूले यही द्वन्द्वमा धकेल्नका निमित्त यो पोलिसीले उनीहरूले सेनाको सङ्ख्या बढाएका रहेछन्। जस्तो नेपालमा पनि जस्तो प्रज्वल जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रले माओवादी हिंसा चलायो र माओवादी हिंसा नियन्त्रण गर्ने नाममा उनीहरूले सेनाको सङ्ख्या पनि बढाए, हैन, सेनाको सङ्ख्या पनि बढाए। जब सशस्त्र प्रहरी बल बन्यो त्यसपछि सेनाको सङ्ख्या बढाउने कुरा रोकियो, हैन, सेनाको सङ्ख्या बढाउने कुरा रोकिएको थियो। र त्यो 2020 को रिपोर्ट सिआईको हेर्दा त्यो रिपोर्टमा यो 1983 को रिपोर्ट रहेछ, हैन, त्यो सन् 2000 को रिपोर्ट 2020 होइन, सन् 2000 को रिपोर्ट त्यो हेर्दाखेरि उनीहरूको सेनाको सङ्ख्या जो नेपालमा उनीहरूले चाहिँ 3 लाख, 2.5 देखि 3 लाख पुर्याउने र यसलाई युक्रेन जस्तो बेस बनाउने उनीहरूको प्लान थियो। त्यो सशस्त्र प्रहरी बलको कारण रोकियो र सम्भवतः नेपाली कङ्ग्रेसले जीवनमा गरेको एउटा सबैभन्दा राम्रो काम भनेको त्यही हो। उसले जीवनमा इतिहासमा 7 सालदेखि उसले गरेका कुनै पनि कामहरू देशको हितमा थिएन, तर एउटा जो माओवादी द्वन्द्वको चरणमा जो सशस्त्र प्रहरी बल नेपाली कङ्ग्रेसको पहलमा गठन भयो र नेपालको सेनाको यो जङ्गबहादुर राणाको कोतपर्व पछिको स्थापित सेनाको इच्छा विपरीत त्यो सशस्त्र प्रहरी बल गठन भयो। त्यो एउटा राष्ट्रिय हितका निमित्त गठन गरेको इतिहासमा कङ्ग्रेसले गरेको यो एउटा राम्रो काम हो भन्दा पनि अत्युक्त चाहिँ हुने छैन। सायद त्यसैले होला दरबार हत्याकाण्डभन्दा पूर्व त्यहाँ प्रहरीको क्याम्प रहँदा त उनीहरूको योजना असफल हुने भयो। त्यो असफल हुने भएको हुनाले उनीहरूले डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बेटलाई पहिले नै उनीहरूले हटाए र त्यो हटाउने कार्य त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेलले गरे। त्यसले अन्तर्राष्ट्रिय आयोग बनाउँदा यस प्रकारका राजनीतिक नेतृत्वमा रहेका पात्रहरूमाथि पनि इतिहासमा छानबिनको दायरामा ल्याउनुपर्छ, किनभने मरेर गए पनि उसको कर्मको त छानबिन हुन्छ हैन। आज जोन एफ केनेडीको हत्याको छानबिनको कुरो अमेरिकामा उठिरहेको छ भने आज भारतमा राजीव गान्धी हत्याको छानबिनको कुरो अहिले पनि जीवन्त छ भने नेपालमा यो पनि भोलिका दिनमा यदि परिस्थिति अनुकूल बन्दै गयो भने हैन, जस्तो परिस्थिति अनुकूल बन्दै गयो भने यसलाई अगाडि ल्याउनुपर्छ। मैले यो धेरै पटक भनेको छु, जस्तो दुई तिनवटा कुराहरू छन् हैन। जस्तो राजा महेन्द्रले गरेको सबैभन्दा ठुलो गल्ती मैले यो पटक पटक भनेको छु, जस्तो तपाईँको बुबा आमासँग हजारौँ असहमति रहे पनि एउटा विषय के हो भने छोराको अहित चाहिँ चाहँदैन। त्यसैले त्रिभुवनले पनि राजा महेन्द्रको अहित त पक्कै पनि चाहनु भएको थिएन। उहाँले जो रत्नलाई विवाह गर्न ढिपी महेन्द्रले लिनुभयो र त्यसमा जो असहमति राख्नुभयो र त्यो विवाह गराउनु पनि कसले पहल गर्यो भन्दा डिप स्टेटसँग जोडिएका बीपी कोइराला। उहाँको आत्मवृत्तान्त हेर्नुहोस्, आत्मवृत्तान्तमै छ। र मलाई एकजना पुराना अब राजनीतिज्ञले त के भन्नुभएको थियो भने यो बीपी कोइराला पनि लागे यसमा, जवाहरलाल नेहरूको पनि यसमा जोड थियो भने एउटा त्यो राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो। अनि किनभने राणाहरूको स्वाभाविक रूपमा ब्रिटिस लिगेसी र पछिल्लो अमेरिकनहरू त्यही ब्रिटिस लिगेसी मार्फत एसियामा खेल्न आए, जस्तो भारतमा भयो, नेपालमा भयो। दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्यवादको अन्त्य भयो, अब धेरै देशहरू स्वतन्त्र भए। अब तथापि अहिले पनि कमनवेल्थमा भारत छ, जस्तो अमेरिका कमनवेल्थमा छैन तर भारत अहिले पनि कमनवेल्थमा छ। अब त्यही मेसिनरीमा अमेरिकनहरू आए दोस्रो विश्वयुद्धपछि। त्यसपछि अर्को के गर्नुभयो भन्दा उहाँले छोराहरूको पनि सबै राणा परिवारमा विवाह गरिदिनु भयो। भनेपछि राणाहरू मार्फत सेना, दरबार र अब कङ्ग्रेस त सी क्लास राणा नै थियो, त्यो सुवर्ण शमशेर महावीर शमशेरहरूको लिगेसीको स्वयं BP Koirala international socialist deep स्टेटसँगै जोडिएको भयो कङ्ग्रेस। भनेपछि त अब सबै घेराबन्दी त उनीहरूले गरे। त्रिभुवनले त्यो कुरा तोड्न खोज्नु भएको थियो हैन, त्रिभुवनले त्यो कुरा तोड्न खोज्नु भएको थियो। त्यसकारण 58 जेठ 19 को दरबार हत्याकाण्ड र अहिलेको परिस्थितिलाई राजा महेन्द्रले आफ्ना बुबा त्रिभुवनको इच्छा विपरीत राणा परिवारमा पुनः आफूले सम्बन्ध स्थापित गर्नु र आफ्ना छोराहरूलाई पनि त्यही राणा परिवारमा जोडिदिनु, यो उहाँको ऐतिहासिक भुल थियो। र त्यो राणाहरूबाट अमेरिकी खुफिया एजेन्सी CIA र इन्डियन इन्टेलिजेन्स एजेन्सी रलाई परिवारभित्र खेल्न पनि सहज भयो, सेनाभित्र खेल्न पनि सहज भयो र बाह्य रूपमा खेल्न पनि सहज भयो। त्यसकारण यो गिरोहले के भन्छ भने दरबार हत्याकाण्डलाई दिपेन्द्रसँग जोडेर आउँछ यो गिरोह। यो गिरोहले सेनाको बचाउ गर्ने र दरबार हत्याकाण्डलाई तत्कालीन युवराज दिपेन्द्रसँग जोड्ने कि अब राजा भएको हुने मान्छेले त्यो हत्याकाण्ड गर्छ, हत्याकाण्ड गरे भए पनि आफूलाई राजा हुनु भए पनि उनले चाहिँ के भन्दा वीरेन्द्रले मात्रै एक्सन लिन्थ्यो होला नि, त्यो त्यत्रो हत्याकाण्ड चाहिँ उनले चाहिँ किन गर्छ? यो प्रिप्लान थियो हैन, यो एउटा प्रिप्लान थियो। त्यसले अब यो रिपोर्ट पछि छर्लङ्ग भएको छ, धेरै कुराहरू छर्लङ्ग भएका छन् र चीन रुस ध्रुवले, किनभने अब नेपाल स्वाभाविक रूपमा अब युक्रेनको पक्षमा अहिले पनि नेपालले मतदान गर्यो, यो अर्को गल्ती गर्यो होइन। अब एउटा सन्की कमेडियन होइन, एउटा सन्की कमेडियन जसले भू राजनीतिक खलबल्याएर नाटोमा सामेल भएर विदेशी सैन्य आडमा होइन आफ्नो भूमिलाई युद्धमा धकेल्छ, त्यस्ता सन्कीलाई राष्ट्रवादको पगरी गुठाइदिएर त्यस्ता सन्कीको पक्षमा उभिएर मतदान गर्नु भनेको महामूर्खता हो नेपालको। विगतमा शेरबहादुरजीले प्रधानमन्त्री हुँदा भएको थियो र अहिले केपी ओलीले प्रधानमन्त्री हुँदा उनीहरूले चाहिँ के भन्दा युक्रेनको पक्षमा मतदान गरेर अर्को भू राजनीतिक द्वन्द्व उनीहरूले फेरि नेपालमा चाहिँ निम्त्याएका छन्। र उनीहरूले के बिर्से भने अहिलेको अन्तर्राष्ट्रिय भू राजनीतिमा चीन रुस रणनीतिक साझेदारी छन्, तथापि आफ्ना राष्ट्रिय स्वार्थहरूमा चीन र रुसका आफ्ना मान्यताहरू छन्। जस्तो अहिले सैन्य कटौती गर्ने विषयमा चीनले असहमति राख्यो, यो हाम्रो लागि आवश्यक छ भन्यो। चीनको लागि किन आवश्यक छ भने अझै क्वाड विघटन गरेका छैन, किनभने चीनको विरुद्ध दक्षिण चीन सागरमा क्वाड चलाएको छ अमेरिकाले, जसमा भारत, जापान, अस्ट्रेलिया र दक्षिण कोरिया सामेल छन् हैन। जस्तो ताइवानमा उसले त्यही किसिमले चलाएको छ हैन। त्यसले गर्दाखेरि जस्तो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी एमसिसी परियोजना अन्तर्गत उसले त्यही किसिमले परिचालन गरेको छ भनेपछि रुसको सन्दर्भमा अब युक्रेनदेखि लिएर अन्य समस्याहरू मध्यपूर्वको विषयमा ट्रम्प र पुटिन बीच जुन किसिमका निकटताहरू बढेका छन्, त्यसले गर्दा त्यसलाई आधार बनाएर सैन्य कटौतीको कुरा उनीहरूको दृष्टिकोणमा ठिक होला, तर एसियाको सन्दर्भमा त फरक छ। त्यसकारण चिनिया राष्ट्रपतिले यसलाई उहाँले आफ्नो आवश्यकताको हैन, आफ्नो आवश्यकताको सिद्धान्तका आधारमा के भन्दा हाम्रो सुरक्षा शक्ति छ र यो कटौती गर्ने कुरा उहाँले अस्वीकार गर्नुभयो। किनभने ताइवानमा पनि अहिले समस्या छ, नेपालमा पनि समस्या त्यही छ। ताइवानको जे समस्या छ नेपालमा पनि ठ्याक्कै त्यही समस्या छ। नेपालको समस्या त हल भएको छैन। जस्तो अब यता दक्षिण चीन सागरमा पनि त्यही समस्या छ, त्यो समस्या पनि हल भएको छैन। यता चीनलाई घेर्नका निमित्त इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत जो विगतको अमेरिकन डिप स्टेटले चलाएको पोलिसी हो, त्यो पोलिसीमा ट्रम्पको के हुन्छ भन्ने कुरा पनि क्लियर छैन। त्यसले गर्दा चीनले यो जवाब दिएको अवस्था छ। यो स्थितिमा नेपालको भूराजनीतिक द्वन्द्व विगतकै अवस्थामा छ। तर अब अहिले यहाँको जो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्र हो, त्यो मेसिनरीले अहिले उसले के खोजेको छ भन्दा जस्तो इन्डियन र जस्तो रुस र अमेरिका निकट आएको अवस्थामा रुससँगको सम्बन्धका कारण इन्डियनहरू पनि त्यो प्लेटफर्ममा उनीहरू गए भने उनीहरूले आरएसएससँग जोडेर एन्टी चाइनिज फ्रेमवर्कभित्र उनीहरूले आफ्नो राजनीतिक भविष्य देखिरहेका छन् र अहिलेका दरबारीहरूको पनि ठ्याक्कै त्यही हो। यो बुझिराख्नुहोस्, यो अहिलेका दरबारीहरूको पश्चिमा विरोधी भएर होइन, उनीहरूको ठ्याक्कै त्यही मेसिनरीसँग उनीहरूले आफूलाई जोडिनका निमित्त उनीहरू त्यो किसिमको विचार उनीहरूले सम्प्रेषण गरेका छन्। जस्तो हिजो एमसिसीको विरोध गर्नेहरूलाई चिनिया चौकीदार भन्नेहरूले अहिले युएसएआइडीको अनुदान रोकिँदाखेरि यो राम्रो हो भन्नुको अर्थ के होइन? त्यसको एउटा उनीहरू कहाँनिर छन् भन्दा ट्रम्प पोलिसीलाई अब अहिले ट्रम्प र पुटिनको केही निकटता र त्यो ट्रम्प पोलिसीलाई इन्डियन आरएसएस र बीजेपीसँग जोडेर उनीहरूले नेपालमा त्यसलाई विशेष त एन्टी कम्युनिस्ट मोडालिटीमा, जस्तो वामपन्थी सफाई मोडालिटीमा उनीहरूले त्यसलाई प्रयोग गर्न खोजेका छन्। त्यो कुरा हामीले पनि बुझेका छौँ र त्यो दरबार हत्याकाण्ड गर्ने गिरोहलाई उनीहरूले के भन्दा एज it is यो मेसिनरीभित्र सुरक्षित गर्न खोजेका छन्।
है सुरक्षित गर्न खोजेका छन् र यसमा सेना र अहिलेका तथाकथित आफूलाई राजावादी भन्नेहरू छन्। यो विषयलाई हामीले बुझेर अगाडि जानुपर्छ र यसलाई हामीले यही रूपमा नै लिनुपर्छ। र करिब करिब यो सन् 1983 विक्रम 2041 सालको सिआइएको दरबार हत्याकाण्ड सम्बन्धी आएको यो रिपोर्टले यो पूर्व प्लान थियो र यो धेरै लामो योजना थियो र अबको लडाइँ भनेको यो योजनामा आबद्ध, त्यसले गणतन्त्र राजतन्त्रको होइन, यसलाई उखेलेर फ्याँक्ने त्यो नै अबको लडाइँ हो र यसलाई हामीले यही रूपमा बुझ्नुपर्छ। धन्यवाद।